नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी समसामयिक राजनीतिक विषयमा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खतिवड़ाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जेनजी आन्दोलनपछि प्रमुख दलहरूमा नेतृत्वको हस्तान्तरण र पुस्तान्तरणको बहस निकै नै चलिरहेको छ। तपाईँहरूको पार्टी एकीकृत समाजवादी भित्र चाहिँ यो मुद्दाले कतिको प्रवेश पाएको छ?
व्यापक छलफल भइरहेको छ। हाम्रो पार्टी जेएनजी आन्दोलनबाट प्रभावित पनि भयो। हाम्रो पार्टी कार्यालय ध्वस्त बनाइयो, धेरै ठाउँमा तोडफोड गरियो, धेरै व्यक्तिहरूको घर तोडफोड र ध्वस्त गरियो। यो सबै त्यसको दुःखदायी पक्ष पनि हामीसँग छ। अब यसको एउटा सकारात्मक पक्ष मात्रै चर्चा गर्ने यदि सन्दर्भमा आउने हो भने जेएनजी आन्दोलनले धेरै कुरामा नयाँ तरङ्ग ल्याइदिएको छ र अब पुरानोलाई एक प्रकारले बिदा दिँदै नयाँ ल्याउनु पर्छ भन्ने सोच प्रत्येक मानिसको दिमागमा चलेको छ। पार्टीभित्र पनि यसले व्यापक छलफलको विषयवस्तु बन्ने ठाउँ पाएको छ।
त्यसो हो भने शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपालहरूले जे जति गर्नुभयो भयो, अब पुग्यो, त्यसैले नयाँ अनुहार पार्टी नेतृत्वमा ल्याउनुपर्छ भन्नेमा तपाईँहरूको पार्टीभित्र आम सहमति हुन सक्छ?
यो त पार्टीको आफ्नो विधि आफ्नो प्रक्रियाबाट अगाडि जान्छ। सोचमा नयाँ नयाँ आयामहरू थपिएपछि त्यसले पार्टीको शक्ति, परिस्थिति, कार्यकर्ताको मनोविज्ञान सबै कुरालाई विश्लेषण गर्दै जान्छ। हामी सबभन्दा पहिले पार्टी कार्यकर्ताहरूको मनोविज्ञान हेर्छौँ, आम जनताको मनोविज्ञान हेर्छौँ र समाजको मनोविज्ञानलाई हेर्छौँ। पार्टी नेतृत्व र कार्यकर्ताको मनोविज्ञानबाट हामीले एक वर्ष अगाडि मात्रै निर्वाचित गरेको, सर्वसम्मतिले निर्वाचित गरेको नेतृत्वलाई अहिले विदा गर्नुपर्ने कुनै खण्ड खातिर छैन, थिएन। अब आम जनताको मनोविज्ञानबाट हेर्दाखेरि उनीहरूलाई असल मान्छेहरू पार्टीको नेतृत्वमा भइरहनुपर्छ, खराबहरूले मात्रै छोड्नुपर्छ भन्ने आम मानिसको मनोविज्ञान हुन्छ। त्यसकारण हाम्रो पार्टीको नेतृत्व खराबहरूको पङ्क्तिमा पर्दैन। यसकारण आम जनताको बीचमा पनि असल र खराबको भेद छुट्याएर उनीहरूले कुरा गर्दा हाम्रो पार्टीमा ठुलो समस्या छैन। तर अहिले नयाँ आएको मुभमेन्टले, यो मुभमेन्टले पुरानोलाई निषेध गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ भन्ने कुरा असाध्यै जायज थियो। तर पुरानोलाई निषेध गर्ने भन्ने आवाज उठाउने पुस्ताले नै पुरानाहरूलाई नै देशको प्रधानमन्त्री मन्त्रीहरू बनाएको हुनाले यो पनि एउटा नयाँ गन्जागोलमा फसेको छ। तर हाम्रो पार्टी, हामी स्वयं चाहिँ अब राजनीतिक रूपमा हस्तान्तरण गर्ने विधिहरूको बारेमा, पुस्तान्तरणका विषयहरूमा, पार्टीलाई नवीनता दिने विषयहरूमा व्यापक छलफलमै छ।
तपाईँले भन्नुभयो नि हामी कार्यकर्ताको मनोविज्ञान बुझ्दैछौँ, जनताको मनोविज्ञान बुझ्दैछौँ भनेर, तर अहिलेको पुस्तालाई चाहिँ पुराना र पाका नेताको अनुहार हेर्दा हेर्दा वाक्क दिक्क बनाइसक्यो। त्यसकारण नयाँ नेतृत्व आइदिए हुन्थ्यो भन्ने चाहना छ। त्यो चाहना पुरा गर्नुपर्छ भन्ने चाहिँ लागेको छैन।
होइन, त्यो त 73 वर्षको जेएनजी नै प्रधानमन्त्री हुनुहुन्छ होइन र?
तर त्यो त अन्तरिम कालको लागि गरेको एउटा व्यवस्था हो नि।
अनुहार हेर्न किन मन लागेको जेएनजीलाई? आफू त कोही भएन। 73 वर्षलाई खोज्यो, 70 वर्षलाई खोज्यो, रिटायर्डहरूलाई खोज्यो। जेएनजीले खोजेको त्यो अनुहार मात्रै थिएन, गुण र दोषका आधारमा व्यक्तिसँग मूल्याङ्कन गर्नुपर्छ भन्ने त्यो भित्रको अर्को पाटो, अर्को पक्ष पनि थियो। त्यसकारण अहिले दोष देख्यो होला, केही नेताहरूमा दोष देख्यो होला, त्यो कारणले गर्दा सम्पूर्ण मान्छेहरू पुराना हुँदैनन्। यो कुरालाई त जेएनजीले काहीँ भनेको छैन। मैले अहिलेसम्म सुने अनुसार यो उमेर समूहका मान्छे अथवा जेएनजी उमेर समूहका मात्रैले देशको नेतृत्व गर्छन्, अरूले गर्दैनन् त भनेको छैन। उसले बरु के भनेको छ होला जस्तो लाग्छ भने निरन्तर सत्तामा बसिरहेका प्रमुख पद सम्हालिरहेका नेताहरूले चाहिँ त्यो पद छोड्नुपर्छ भन्ने चाहिँ त्यसको आशय हो कि जस्तो लाग्छ मलाई। तर सबै पुरानो अनुहार हेर्न चाहन्न त जेएनजीले भने जस्तो लाग्दैन।
तर नेतृत्वको अनुहार हेर्दा वाक्क दिक्क भइसकेका कारणले चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मागसँगै तपाईँहरूको पार्टीभित्र चाहिँ त्यो खालको दोष लिनुपर्ने पात्र चाहिँ छन् कि छैनन्?
त्यो अनौठो कुरा पनि होइन। हामी प्रत्येकले, प्रत्येक व्यक्तिले रूपान्तरण गर्नको निम्ति पुस्तान्तरण पनि जरुरी छ भनेकै कुरा हो। रूपान्तरण भन्नाले राजनीतिक, सैद्धान्तिक, सांस्कृतिक, आर्थिक सबै रूपान्तरणका लागि व्यक्तिको पुस्ताको पनि परिवर्तन गर्न जरुरी छ पनि भनेकै हो। पुस्ता परिवर्तन मात्र होइन, कहिलेकाहीँ व्यक्तिको परिवर्तनले पनि नयाँपन दिन सक्छ। यसकारण चाहिँ हस्तान्तरण पनि उत्तिकै जरुरी हुन्छ भन्ने पनि पार्टीभित्र बहस छलफल हाम्रो सोच सबै सँगै हो नै। तर अहिले हाम्रो पार्टीभित्र त्यस प्रकारले परिवर्तन गर्नुपर्ने मानिसहरूको कुनै सूची छैन। हामी नै हो त्यो पुस्तालाई नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीका व्यक्तित्वहरू। हाम्रो पार्टीमा दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ। यी दुईजना पूर्व प्रधानमन्त्रीहरू देशमा बेइमानी गरेर, भ्रष्टाचार गरेर, दाग लागेर मुलुक माराको रूपमा परिचित व्यक्तित्वहरू होइनन्।
तर तपाईँहरूको पार्टी अध्यक्ष माधव कुमार नेपाल एउटा जग्गा प्रकरणमा त मुछिनु भएको छ नि।
होइन, आरोप लागेको छ, अदालतमा त्यो हामी फेस गर्न लागिरहेका छौँ, गरिरहेका छौँ। उहाँले तारिक पनि धाइरहनु भएको छ। उहाँले त्यसलाई मुकाबला गर्छु भन्ने अठोटका साथ मैले अन्याय गल्ती केही गरेको छैन, म जितेर देखाउँछु भनेर उहाँ इच्छा शक्तिका साथ लागिरहनु।
अब कतिपयले के भन्छन् भने कि महाभारतको लडाईँमा दोषी चाहिँ धृतराष्ट्रलाई मात्र होइन, कौरवलाई पनि बनाउनु पर्ने हो। पार्टीभित्र धेरै कौरव र शकुनीहरू पनि छन्, उनीहरूलाई पनि फेर्नुपर्छ भन्ने माग छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्ता अनेकौं बिम्बहरू प्रयोग गरेर पात्रहरूलाई चित्रित गर्न सकिन्छ, किनकि एउटा समाजभित्र यी सबै पाण्डव हुन्छन्, कौरव हुन्छन्, युधिष्ठिर हुन्छन्, धृतराष्ट्र हुन्छन्, अनेकौं प्रकारका शकुनीहरू हुन्छन्, दुर्योधनहरू हुन्छन्, समाजमा यी सबै हुन्छन्। तर त्यो सबै मिलेर बनेको समाजमा असल तत्त्वले, शुभ तत्त्वले जित्नुपर्छ, खराब तत्त्वले हार्नुपर्छ। समाजको मान्यता पनि त्यही हो, हाम्रो आदर्शहरूको मान्यता पनि त्यही हो। त्यस कारण हामी शुभ तत्त्वलाई विकास गर्नको निम्ति लागिरहन्छौँ, तर खराब तत्त्व सबै कुरा सम्पूर्ण रूपमा नष्ट हुन्छ भनेर कसैले सोध्छ भने त्यो सम्भव छैन।
तर आजको चेतना र नयाँ पुस्ताको जागरण अनुसार हिँड्न त तयार त हुनुपर्छ नि, होइन र?
बिल्कुल तयार छौँ हामी, एकदम खुला दिमागले तयार छौँ। हामी पार्टीलाई, पार्टीको दृष्टिकोणलाई, काम गर्ने तरिकालाई, यसको पुनर्जागरण गर्नको निम्ति नेपाली जनताको पुनर्जागरण पनि चाहिन्छ। सँगै हामी पनि पुनर्जागृत हुन, आफूलाई करेक्सन गर्न, हस्तान्तरण पुस्तान्तरण सबै कुरा हामी तयार छौँ। तर यो पार्टी हो, यो संस्था हो, यो संस्थाले अचानक भिडमा आएर आजको भोलि कुनै भेलमा पनि हाम फाल्दैन। यो विचारबाट बन्छ, विचारबाट बन्नेको हुनाले त्यसले एउटा व्यवस्थित बाटो पक्रिन्छ। यो बाटै बाटो हिँड्छ, कुबाटो हिँड्दैन। यसकारण यसले आफ्नो प्लेटफर्महरूबाट छलफल गर्दै, निष्कर्ष निकाल्दै, सुझावहरू सङ्कलन गर्दै अब कसरी हामी आफूलाई रूपान्तरित गर्न सक्छौँ भन्ने टुङ्गो गर्छ। यसकारण नयाँ पुस्ताका आवाजलाई हामीले धेरै राम्ररी सुनेका छौँ, बुझेका छौँ। यसलाई उचित समयमा छिटोभन्दा छिटो सम्बोधन गर्नेतिर लाग्छौँ।
तपाईँले भन्नुभयो बाटो तय गर्ने भनेर, त्यही बाटोको तय गर्ने क्रममै हो तपाईँहरूले माओवादीसँग एकता गर्न लाग्नु भयो?
माओवादीसँग एकता गरेर हामी चाहिँ पार्टीलाई अझ बलियो, जनमतमा पनि बलियो, गुणस्तरमा पनि बलियो, राष्ट्रिय राजनीतिमा पनि प्रभावकारी शक्ति विकास गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा पनि वैकल्पिक शक्तिको रूपमा विकास गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनको मूलधार विकास गर्नुपर्छ भनेर लागिरहेका छौँ। यसले समाजमा प्रगतिशील शक्तिहरूले शक्ति वृद्धि गर्ने कुरामा सफलता दिनेछ।
तपाईँले भन्नुभयो नि कम्युनिस्ट पार्टीभित्र पनि वैकल्पिक शक्ति भनेको यो कस्तो खालको शक्ति हो?
कम्युनिस्ट पार्टीहरूभित्र जसले देशलाई, जनतालाई, श्रमजीवी जनतालाई, वर्गीय रूपमा पछाडि परेको जनतालाई केन्द्रबिन्दुमा राखेर हिँड्छ, त्यो साँच्चै उसले कम्युनिस्ट चरित्रका आधारमा नै मुलुकलाई ठिक दिशा दिने कोसिस गर्छ। जसले भ्रष्टाचारलाई, कुसंस्कृतिलाई, अपसंस्कृतिलाई, अहमलाई, राष्ट्रिय आत्मसमर्पणवादलाई, दक्षिणपन्थी अवसरवादलाई प्रायोरिटी दिन्छ, त्यसले कम्युनिस्ट भएर पनि जनताको प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारण सच्चा कम्युनिस्ट पार्टी बन्नका निम्ति भइरहेका कम्युनिस्टहरू बीचमा पनि उत्तम विकल्पको रूपमा प्रस्तुत हुनुपर्छ।
आजको दुनियाँमा सच्चा कम्युनिस्ट भन्ने पनि सम्भव छ?
सम्भव छ।
कसरी?
समयले नै सबै कुरालाई परिवर्तन गर्छ। समय, जनताको चेतना, विज्ञान प्रविधिको विकास, अर्थतन्त्रको विकास, यसको आधारमा कम्युनिस्टहरूले पनि आफूलाई विभिन्न ढङ्गले रूपान्तरित परिमार्जित गर्दै जान्छन्। आधारभूत दर्शन दृष्टिकोणमा एउटै रहे तापनि उसको काम गर्ने शैली, शासन सञ्चालन गर्ने तरिका, नयाँ नयाँ समाजवादी अर्थव्यवस्थाका मोडलहरू प्रयोग हुँदै जान्छन्। त्यसकारण कम्युनिस्टहरू भनेको कुनै रूढ कुरा होइन, यो सृजनशील कुरा हो। समय, परिस्थिति, वस्तुस्थिति अनुसार त्यसले आफूलाई रूपान्तरित गर्दै जान्छ। त्यसकारण कम्युनिस्टहरू हुन्छन्, जहिले पनि हुन्छन् र जहाँ पनि हुन्छन्।
आलोचना गर्नेहरूले त पश्चिम बङ्गालकै नियति भोग्ने हो नेपालका कम्युनिस्टहरूले अन्ततः त भनेर भन्ने गरेका छन्।
अन्त भन्ने ज्योतिषहरूको त म केही भन्न सक्दिनँ, तिनले ज्योतिष जोखाना हेर्दै गर्छन्। तर नेपालमा कम्युनिस्टहरू जनताको बिचमा असाध्यै प्रभावशाली ढङ्गले स्थानीय तहमा सामाजिक र सांस्कृतिक रूपमा पनि जरा गाडेर बसेका शक्तिहरू हुन्। यिनीहरूलाई लखट्न गाह्रो छ, लखट्ने कोसिस भइरहेको छ, सिद्ध्याउन प्रयास गरिरहेका छन्, तर यो सिद्धिनेवाला छैन। किनकि समाजमा वर्ग रहेसम्म, शोषण रहेसम्म, गरिबी रहेसम्म, अन्याय रहेसम्म न्यायको आवाज, शोषणबाट मुक्तिको आवाज कहिले पनि मर्दैन। त्यसैले कम्युनिस्टहरू मर्दैन।
भनेको गरिबी अन्याय रहिरहनु भनेको चाहिँ कम्युनिस्ट चाहिँ भइरहन पाइन्छ भन्ने मोह त होइन नि तपाईँहरूमा।
होइन। गरिबी अन्याय हामीले सिर्जना गरे होइन नि, पुरानो अहिलेको पुँजीवादी सत्ताले, सामन्तवादी सत्ताले सिर्जना गरेको चिज हो। त्यसको मुक्तिका लागि लड्नका निम्ति कम्युनिस्ट पार्टी गठन भएको हो त।
तर 2048 सालपछि त तपाईँहरू संसदीय व्यवस्थाबाट नै समाजमा भएका सबै समस्या समाधान गर्न सकिन्छ भनेर चुनावको बाटोतर्फ आउनुभयो होइन र?
हो, चुनावको बाटोमा आएका पनि हौँ, समाधान गर्न कोसिस गरेका पनि हौँ, धेरैवटा कोसिस भएका पनि छन्, धेरै कुरामा सकारात्मक परिवर्तन भएको पनि छ। दुनियाँमा आज नेपालमा रहेको सामन्तवाद समाप्त हुनुमा कम्युनिस्टहरू नै सबभन्दा बढी जिम्मेवार छन्। तपाईँ पनि यो कुरा बुझ्न सक्नुहुन्छ। यो पुँजीवादी व्यवस्थालाई पनि संवैधानिक राजतन्त्रलाई गणतन्त्रमा ल्याउनको निम्ति, निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा ल्याउनको निम्ति कम्युनिस्ट शक्तिले भूमिका नखेलेको भए आजको यो लोकतान्त्रिक समाजवादी व्यवस्था पनि आउँदैन थियो। तपाईँले पनि कुरा देख्नु भएको छ, यो संविधान पनि बन्दैन थियो र प्रगति पनि धेरै विषयमा भएको छ। शिक्षा, स्वास्थ्य अनेकौं विषयहरूमा, सडक पूर्वाधारमा नभएको पनि होइन, तर जनताको अपेक्षा जुन तीव्र गतिमा हुनुपर्थ्यो त्यो अनुसार हुन सकेन। सरकारमा बस्नेहरूले धेरै असफलता प्राप्त गरे, धेरैले आफ्नो सिद्धान्त आदर्श छोडे, अनेकौं असफलताहरू पनि सँगसँगै छन्। तिनी सफलता र असफलताको बिचमा पनि आज एउटा चाहिँ विकासोन्मुख देशको रूपमा नेपाल पनि छ। यो अरू कसैले बनाएको पनि होइन। अनेकौं शोषण, अत्याचार, बेइमानी जेसुकै हुँदा हुँदै पनि, कुशासन हुँदा हुँदै पनि नेपालले के न के प्रगति गरेको छ। यो प्रगति गर्न अर्को कुनै जेएनजीले गरे चाहिँ होइन, यिनै राजनीतिक दलहरूले नै गरेका हुन्। त्यसकारण यिनको इतिहासलाई हामीले कदर गर्नै पर्छ।
तपाईँले भन्नुभयो जस्तो यस्तै खालको प्रगतिको धरातलमा उभिएर तपाईँहरूले अहिले 2072 सालको संविधान जारी भइसकेपछि सबैले भन्ने गरेको समाजवादको जिजीविषा चाहिँ पुरा हुन सक्छ?
हुँदैन, हुँदैन। यो थोरै भयो, यो अपुरो भयो, यो गर्न सकिएन। कम्युनिस्ट पार्टीहरूदेखि काङ्ग्रेस पार्टी भएका पार्टीहरू भ्रष्टाचारमा डुबे, कुशासनमा डुबे, यिनले आफ्नो सैद्धान्तिक आदर्श छोडे, आदर्श अनुसारको व्यवहार गर्न छोडे। यसैको प्रडक्टको रूपमा आजको विद्रोह पनि हो। यसकारण आजको विद्रोह त एकदम स्वाभाविक विद्रोह थियो भन्न सकिन्छ, किनभने जुन कुरा हामीले रोक्नु पर्थ्यो, गर्नु पर्थ्यो, गर्न सकेनौँ, समाजले त्यसलाई प्रतिवाद गरिदियो। त्यसकारण यतिले पुग्दैन, यो करेक्सन जरुरी नै छ, पुनर्जागरण जरुरी नै छ। राष्ट्रियतामा पुनर्जागरण, समाजवादी चेतनाको पुनर्जागरण, जनताप्रति समर्पित हुनका निम्ति राजनीतिक दलहरूसँग जुन पुनर्जागरण जरुरी छ, यसले त्यो तरङ्ग मचाइदिएको छ। अब पुनर्जागृत भएर हिँड्ने बाटो देखाइदिएको छ। यतिले त कुनै हालतमा पुग्दैन।
तपाईँहरू सच्चा कम्युनिस्ट पार्टी बनाउने अथवा कम्युनिस्ट शक्ति बनाउने भन्दै हुनुहुन्छ, तर एकीकृत समाजवादीकै कतिपय नेताहरूलाई चाहिँ माओवादीसँग एकता गर्न खासै रुचि छैन जस्तो देखिन्छ नि।
होइन, त्यो त अहिले सुरुवात गर्दाखेरि कन्फ्युजनमा सबै मान्छे पर्न सक्छौँ, म पनि कन्फ्युजनमा हुन सक्छु, अर्को पनि हुन सक्छ। अन्तर्क्रिया गर्दै जाँदा भोलिको बाटो कसरी प्रष्ट पार्ने भएर छलफल गर्दै जाँदा, दिशा प्रष्ट हुँदै जाँदा मानिस सँगै लागेर हिँड्ने हो। हामी आम रूपमा एकताबद्ध भएर नयाँ शक्ति निर्माण गर्न सक्छौँ भन्ने विश्वासमा छौँ। त्यो विश्वासका आधारमा एकताको अभियान अगाडि बढाइरहेका छौँ।
तर पार्टी अध्यक्ष माधव कुमार नेपालको एउटा धार अनि सम्मानित नेता झलनाथ खनालको अर्को धार छ, त्यसकारण माओवादीसँग तत्कालै एकता गर्न सक्ने सम्भावना चाहिँ छैन भनेर प्रश्न उठाउनेहरूलाई चाहिँ तपाईँहरूको जवाफ के हुन्छ?
होइन, प्रश्न, जिज्ञासा, छलफल चलिरहन्छ। यो राजनीति, नेपालको राजनीतिमा छलफल, बहस, विवाद, पक्ष विपक्ष हुँदाहुँदै पनि यो अगाडि नै बढिरहन्छ, पछाडि कहिले धकेलिएर जाँदैन। त्यसकारण जसले असहमति राख्नुभएको छ उहाँहरूसँग पनि राजनीतिक छलफल संवादबाटै सहमतिको दिशा खोजिन्छ, सहमतिको बाटो प्राप्त हुन्छ। किनकि मुलुकलाई कुनै न कुनै ढङ्गले अब कम्युनिस्टहरूको शक्तिलाई सुदृढ नगरिकन राष्ट्रियताको शक्ति पनि मजबुत हुँदैन, राष्ट्रिय स्वाभिमान पनि मजबुत हुँदैन र समाजवादी चेतना सहितको सामाजिक न्याय सहितको लोकतान्त्रिक व्यवस्था पनि मजबुत हुँदैन। गल्ती पनि यिनीहरूले गरेका छन्, सच्याउने पनि यिनीहरू नै हुन्। त्यसकारण त्यो चेतना मजबुत बनाउन कम्युनिस्टहरूको एकता सङ्ख्यामा पनि चाहिएको छ, गुणमा पनि चाहिएको छ, दृष्टिकोणमा पनि चाहिएको छ, रूपान्तरित हुने इच्छा शक्तिमा पनि चाहिएको छ। यो प्राप्त गर्न सङ्ख्या पनि चाहिन्छ। एकीकृत समाजवादी र नेकपा माओवादी एक ठाउँमा आउँदा गुणस्तरीय नेताहरूको पङ्क्ति पनि बढ्छ, गुणस्तरीय कार्यकर्ताहरूको पङ्क्ति पनि बढ्छ, जनतामा केही उत्साह पनि बढ्छ, कम्युनिस्टहरूप्रति आकर्षित भएका वामपन्थी शक्तिहरूलाई पनि केही आशा भरोसा उत्पन्न हुन्छ र मुलुकले पनि यसले सकारात्मक दिशा प्राप्त गर्दछ।
त्यो दिशा प्राप्त गर्नका लागि माओवादीले माओवाद चाहिँ छाड्नुपर्छ कि पर्दैन? अलि सैद्धान्तिक प्रश्न गरेँ मैले।
छाड्छ, उसले छाड्छ, उसले छाड्ने नै छ, हामी त्यो दिशामै छौँ।
भनेको माओवादी नाम फेर्न अनि माओवाद छाड्न तयार हुन्छ?
उसले माओवाद भन्ने कुरालाई अब राख्नै पक्षमा छैन।
भनेको तपाईँहरूको गहन छलफल भइसकेको छ, पार्टी एकीकरणका लागि धेरै निकट पुगिसकेको जस्तो सुनिन्छ त तपाईँको कुरा सुन्दा त।
केही सैद्धान्तिक विषयहरूमा आधार बनाइसकेका छौँ, त्यसमा कतिपय भाषा, शब्द, शैली, कतिपय कोणहरू मिलाउन बाँकी छ, तर आधारभूत रूपमा सैद्धान्तिक सहमति भइसकेकै छ।
त्यसो हो भने सच्चा कम्युनिस्ट बन्ने, तपाईँले भने जस्तो राष्ट्रियता प्रवर्धन गर्नका लागि, समाजवादी पुनर्जागरणका लागि त्यो खालको तयारी हामी गरिरहेका छौँ अथवा गर्नुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष हो भने एमालेसँग चाहिँ एकता हुने सम्भावना चाहिँ पटक्कै देख्नुहुन्न तपाईँहरू?
होइन, एमालेसँग एकता हुने सम्भावना त्यस बेलामा छ जुन बेलामा आजको नेकपा एमालेको नेतृत्व परिवर्तन भएर त्यस पछाडिका दिनहरूमा उसले कस्तो प्रस्ताव लिएर आउँछ, वामपन्थीहरूको एकताको प्रस्ताव ल्याउँछ ल्याउँदैन, त्यो दिशामा हिँड्न चाहन्छ चाहँदैन, उसको म ठुलो पार्टी हुँ भन्ने अहमलाई त्यागेर म ठुलो छु, त्यसकारण मैले धेरै अरूलाई पनि जम्मा गरेर झन् ठुलो बनाउनु पर्छ, महासागर बनाउनु पर्छ भन्ने सोचबाट, उदात्त भावबाट हिँड्छ हिँड्दैन। आजसम्म त नेकपा एमाले उसको दृष्टिकोण पार्टी ठुलो दृष्टिकोण सानो भएको हुनाले नै वामपन्थीहरूको बीचमा एकतामा बाधा पुगेको हो। केपी ओलीको ताल तरिका, उहाँको स्वभाव, उहाँको प्रवृत्तिको कारणले गर्दै कम्युनिस्ट आन्दोलनमा ठुल्ठुला सङ्कट पैदा भएका हुन्, राष्ट्रमा सङ्कट पैदा भएको हो। यसकारण एमालेको नेतृत्व परिवर्तन भइसके पश्चात उसले लिने नीतिले एमालेसँग कुन प्रकारको सम्बन्ध विकास हुन्छ भन्न सकिन्छ।
भनेको तपाईँहरू आलोकनगरबाट अहिले पेरिस टाढातर्फ आँखा लगाउँदै हुनुहुन्छ, शङ्खमूलतिर तपाईँहरूको ध्यान त्यति छैन, अर्थात् भनौँ च्यासलतर्फ तपाईँहरूको ध्यान त्यति धेरै छैन।
होइन, च्यासलसँगको सम्बन्ध राम्रो छैन, च्यासलकै प्रवृत्तिको कारणले उसले प्रवृत्तिलाई सच्यायो भने सम्बन्ध राम्रो हुन पनि सक्छ।
हजुर।
अब पेरिस डाँडा भनेको एउटा साङ्केतिक कुरा हो। पेरिस डाँडा पेरिस डाँडा जस्तो रहने छैन र आलोकनगर आलोकनगर जस्तो रहने छैन। पेरिस डाँडा र आलोकनगर दुईटा मिलाएर एउटा नयाँ सुन्दर कम्युनिस्ट नगर बनाउने हाम्रो सपना छ।
अब यो विषयपछि चुनावको कुराकानी गर्न चाहे, फागुन 21 गतेका लागि निर्धारित चुनावमा सहभागी हुने नहुनेमा तपाईँहरूको पार्टीको धारणा के हो?
हामी चुनावलाई स्वीकार गर्छौँ, चुनावमा जाने तयारी गर्छौँ, गरिरहेका छौँ, सोच बनाइरहेका छौँ, सबै कुरा हामी तयारमा छौँ। त्यो चुनावलाई अस्वीकार गरेर मुलुकलाई बाटोमा ल्याउन सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। अब अर्कोतिर चुनाव हुने वातावरण पनि छैन, वातावरण बनाउन सरकार लागेको पनि छैन। राजनीतिक दलहरूलाई, पुराना स्थापित राजनीतिक दलहरूलाई, अनुभवी राजनीतिक दलहरूलाई निषेध गरेर चुनावमा जाने कोसिस गरियो भने, व्यवहारमा निषेध गरेर तिनलाई तल पारेर, तिनलाई दण्डित गरेर, तिनको मनोविज्ञानलाई गिराएर भयरहित निष्पक्ष स्वतन्त्र निर्वाचन हुन्छ भन्ने अनुभूति नदिने गरी हुने चुनाव त चुनाव पनि हुँदैन। त्यसकारण यो चुनाव हुने वातावरण त अहिले बनिसकेका छैन।
बनाउँदै जाँदा कहाँ पुग्छ थाहा छैन। चुनाव हुने नै भयो भने हाम्रो पार्टी प्रष्ट रूपमा चुनावमा भाग लिन्छ, अगाडि बढ्छ, प्रतिस्पर्धा गर्छ।
फागुन 21 गते चुनाव हुन सकेन भने संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग चाहिँ तपाईँहरू राख्नुहुन्छ कि राख्नुहुन्न?
यी दुवै सम्भावना छन्। एकातिर हेर्दाखेरि धारा 61बाट बनेको सरकार भएको हुनाले, धारा 76बाट बनेको सरकार नभएको हुनाले यो संसद विघटन अब संसद पुनर्स्थापना हुन सक्दैन भन्ने मत पनि मैले बजारमा सुनिरहेकै छु। तर यो संसद पुनर्स्थापना गर्नको निम्ति त्यो धारा नै उपयुक्त थिएन। त्यसकारण संविधान सर्वोच्चमा मुद्दा पर्ने बित्तिकै यो पुनर्स्थापना हुन्छ भन्ने पनि सुनि नै रहेको छु। अदालत कुन दिशामा जान्छ, तर यसले यो सरकारले चुनाव गराउन सकेन भने त क्या त संसद पुनर्स्थापना हुनु पर्यो, या त फेरि अर्को कुनै सर्वदलीय सर्वपक्षीय अर्को कुनै गोलमेज सम्मेलन यस्तै कुनै वातावरण बनाएर फेरि यसै गरी राष्ट्रपतिले धारा 61 प्रयोग गरेर अर्को प्रधानमन्त्री बनाउनु पर्यो। अब तर यस्तै सुशीला कार्कीजीकै जस्तो त बन्न नसक्ने भयो त्यस पछाडि। त्यसकारण यो जेनजी मुभमेन्टले जे क्रिएट गर्यो भनेर भन्छौँ त्यो कुरा पनि असफलै हुने भयो। यसकारण अब संसद पुनर्स्थापनाको सम्भावना छैन भन्न सकिँदैन, तर अब नेपालको न्यायालयले कसरी व्याख्या गर्छ त्यो त हेर्नु बाँकी नै छ।
अब अन्त्यमा तपाईँसँग मैले कुराकानी गर्न चाहेको एउटा विषय भनेको मैले हरेक जसो नेताहरूसँग संवाद गर्दाखेरि सोधिरहेकै प्रश्न हो कि दुई दिनको आन्दोलनले सत्ता उलटपुलट भयो, मूलधारको पार्टीको तपाईँ पदाधिकारी तहको नेता हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? विद्रोह भनेको यसरी पनि सम्भव हुँदो रहेछ नि अघि?
यो धेरै नै दुःख लाग्दो घटना हो। यो विद्रोहमा तीन चार कम्पोनेन्टहरू पार्टमा यसलाई चाहिँ त्यसलाई हामीले हेर्न सक्छौँ र कम्पोनेन्ट जोडिएको छ। पहिलो, जनताको स्वतःस्फूर्त, युवाहरूको स्वतःस्फूर्त पवित्र भावनाबाट सुरु भएको आन्दोलनको रूपमा यसलाई हामी हेर्न सक्छौँ। त्यो भनेको साँच्चै स्वच्छ पवित्र मनले सोच्ने जेनजीको एउटा पुस्ता, जसले भ्रष्टाचारको, देशको यो कुरूपताको, पक्षपातको, अन्यायको विरुद्धमा ऊ बोलिरहेको थियो, सोचिरहेको थियो, उसले गर्ने ठाउँ पाइरहेको थिएन, एउटा खास बेलामा प्रकट भयो। अर्को यही कुरा यो परिस्थिति निर्माण गर्नको निम्ति एउटा कुनै शक्ति, अवाञ्छित गतिविधि गर्ने शक्ति सक्रिय भइरहेकै थियो। उसले कहिले भारतलाई, कहिले चीनलाई, कहिले कसलाई दुःख दिनको निम्ति भूराजनीतिक ढङ्गले भूराजनीतिक परिस्थितिमा आफ्नो शक्तिलाई मजबुत गर्नको निम्ति अनेकौं प्रकारका उसले आफ्ना तिगडमहरू गरिरहेको थियो। त्यो शक्ति सक्रिय थियो र त्यो सक्रिय शक्तिले यो युवाहरूको पवित्र आन्दोलनलाई गलत दिशामा बदलिदियो। यसमा देशभित्रका पनि थुप्रै अपराधीहरू लागे होलान्। अब अर्को पक्ष यतातिरबाट हामीले सोच्न सक्छौँ। यसकारण मूलभूत रूपमा यो नेपाली जनताको विद्रोह थियो। यसको क्षति पुर्याउने तत्त्व यो विभिन्न प्रकारको घुसपैठ नपनि भनौँ, यो अन्तर्राष्ट्रिय प्रतिक्रियावादी संस्थाहरूको चलखेलमा यो भएको हो भनेर देख्न सकिन्छ।
देश आफू सम्हाल्न नसक्ने अनि विदेशीलाई सधैँ दोष दिने,
अब नेपालमा विदेशीहरूको चलखेल छ, खेल मैदान बनेको छ भन्ने कुरामा त तपाईँहरू जस्तै मिडियाबाट हामीले धेरै पटक सुनेका छौँ। मैले दोष दिया होइन, तपाईँहरूले सबै कुरा सार्वजनिक गर्दैपछि हामीले बोल्न थाल्या हो, हामीले आफूले खोज्दा पनि त्यस्तै कुरा पाएपछि भन्न थाल्या हो,
हामीले भन्दा तपाईँहरूले धेरै पाउनुहुन्छ।
दिनु पर्यो। अर्कोतिर मैले अघि पनि भनिसकेँ, हामीले सुशासन ठिक ढङ्गले दिन सकेको भए त विद्रोह आउँदैन थियो। त्यस कारण मुख्य कारण त आन्तरिकै हो।
हजुर खतिवडाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, आज हामीले प्राविधिक कारणले तपाईँहरूको प्रश्न राख्न सकेनौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।